म चाहिँ नेपाली हो होइन, म नेपाली हो भनेर गर्वसाथ भन्छु, किनकि होइन मैले यो नेपालमा जन्म लिएँ, तर यो नेपालमा जति पनि जन्म लिए सब राक्षसले नै होइन बस्नलाई शान्ति छैन। म पढ्न गएको थिएँ, पढ्न गएको ठाउँमा शुद्ध शान्त नभएर म यहाँ आएको छु होइन। सायद आजको आन्दोलनले शान्त पक्कै पनि हुनेछ भन्ने आश गर्छौँ सबैजना होइन। यो साला सब झोलेहरू होइन, सब होइन पैसा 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 नै ठुलो कुरो रहेछ होइन। म अघि माथि गएँ होइन, सब पैसाको लागि होइन असुर बम सबले फाल्यो कि होइन। म भाग्यले बाँचेँ होइन, म खुसी पनि छु होइन। म कसम यो देशको होइन यति यति माया गर्छु देशलाई, तर होइन यी झोलेहरूले देशलाई बाँकी रहन दिँदैन जस्तो लाग्छ मलाई होइन। भित्र गइसकेका थियौँ हामी, तर बिचमै फर्काइदियो होइन। पुरै प्रहरीले पनि किन हो झोलेहरूकै साथ दिइरहेको छ होइन। हामी भित्र जान पनि पाएनौँ। हो प्रहरीहरू पनि हामीसँगै मिलेर हामीलाई भित्र जान दिइयोस् र हामीले यस्ता राक्षसलाई देशबाट हटाउन पाइयोस् र देशमा शान्ति ल्याउन पाइयोस्। हाम्रा कतिपय सिमानाहरू लुटिए, अब पनि अझै लुटिन्छन् यी झोले राक्षसहरू नेपालमै रह्यो भने होइन। केपी ओली देश चोर, देश चोर केपी। हजुर
तपाईँ चाहिँ किन आउनुभएको, ड्रेसमा आउनु भएको छ, कहाँ आउनु भएको थियो, के आउनु भएको हातमा?
म कलेजमा पढ्न गएको थिएँ, हेर्नु कलेजमा पढ्न गएको, पढ्नलाई शान्त छैन। शिक्षा स्वास्थ्य सबैको लागि यहाँ पैसा नै ठुलो कुरो रहेछ र त्यो पैसा सब झोलेहरूसँग छ र उनीहरूसँग पावर छ, त्यसैले यहाँ जे पनि उनीहरूको मन लाग्दैछ। हामीले त केही गर्न पाएकै छैनौँ होइन, हामीले केही गर्न सकेका पनि छैनौँ। अहिले उमेरमा म 16-17 पुगेँ होइन, सानै हो होइन, तैँले देशको माया लगाएर आएको हो म होइन, अरू कसैको लागि केहीको लागि आएको नि होइन होइन। म कलेजमा पढ्न लाग्दाखेरि शान्त नपाएर आएको हो।
कति क्लासमा पढ्नुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ?
म अहिले 11मा पढ्दैछु, आकाशदीप कलेजमा पढ्छु उता दक्षिण ढोकामा। त्यहाँनिर पढ्दै पढ्दै आजको यो हाम्रो जेनजेहरूले गरेको यो आन्दोलनमा म पनि सहभागी हुनलाई आएको र होप जेनजेहरूले देश बचाउने छ होइन। बुढापाकाहरूले त सकेन, अब होप देशमा जति पनि छन् त्यतिले नै गर्नेछन्, बाँकी त विदेशमा गए होइन, सब खाडीमा रहर त कसैको होइन, सबको बाध्यता हो। म पनि एक दिन बाध्यताले जानु नै पर्छ, मलाई त्यो थाहा छ राम्रोसँग होइन। देशको ताल यस्तै हो भने होइन, म मात्र नभए कि म पछिको मेरो पछिको पिँढीहरू पनि विदेश हिँड्नुपर्छ कि खाडीमै जानुपर्ने हो कि। यो देशमा केही कामै छैन, सब आएको छ यत्रो यहाँ लाखौँ जनता होला होइन, करोडौँ लाखौँ होइन करोडौँ जनता होला, तर पुलिसले भित्र छिर्न दिएकै छैन होइन। असुर बम गन 20-25 जना मेरै आँखा अगाडि मरे उता माथि, न हामीले त्यसलाई गएर बचाउन सक्यौँ होइन, न यो हस्पिटलले बचायो कि हस्पिटलले न सबलाई पैसा नै ठुलो कुरो रहेछ, न हस्पिटलले राम्रो स्वास्थ्य दियो न।
त्यहाँ हजुरहरू जाँदाखेरि कहाँको भित्र छिर्न दिनु भन्नुभएको?
हजुर हामी माथि सिंहदरबारै गएको थियौँ।
सिंहदरबार त यता पऱ्यो होइन, यो त संसद भवन हो यो होइन?
हजुर संसद भवन हो, संसद भवनमा हजुर
संसद भवन भित्र, संसद भवनभित्र गेटभित्र जान खोजेको।
हजुर गेटभित्र जान लागिसकेको थियौँ हामी। अगाडि ठुलै टोली फोर्स लगाएर गयौँ, तर हाम्रो टोलीमध्ये एकजनाले गोली खाए। त्यसपछि हामी अझै अघि बढ्दै थियौँ, अर्काजनाले नि गोली खाए। लगातार अहिले कतिले खाए, अघि म आउने बेलासम्ममा चाहिँ 20 जनाले गोली खाएका थिए। सँगसँगै असुर बम फालेर हामी यता आएका हौँ होइन। एकदम गाह्रो गरेको थियो असुर बमले र यो देशमा यस्तै हो भने अब केही हुनेवाला छैन, मलाई आशा छ अब केही गर्ने छन् जेनजेहरूले। जेनजेहरू यत्रो भएर पनि कोही मिलिरहेका छैन, सबैजना एकै फोर्स लगाएर गएर पुलिसले पनि साथ दिए। अवश्य यो जेनजेको ऊ सफल हुनेछ भन्दै अरू त त्यही हो, यिनीहरूले त
अहिलेको अवस्थालाई हजुरले कसरी बुझ्नु भएको छ? जस्तो कि हिजो अस्ति सामाजिक सञ्जाल बन्द भयो नि त, अहिले पनि बन्द भइरहेछ, भिपिएन चलाएर के के गरेर बिएसएनएल चलाइरहेछ।
हजुर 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 हो, सामाजिक सञ्जाल बन्द भएर मैले पढ्न पाएको छैन कि अब सरकारको वेबसाइटमा हालिदिने हो कि उनीहरूले होइन पढ्नको लागि सरकारले कि त वेबसाइटमा हालिदिनु पर्यो, हामी आनन्दसँग फ्रिडम भएर पढ्न पाउँछौँ। युट्युब खोले युट्युबमा छैन भिडियो, युट्युबमा हेर्न पाएको छैन हामीले, यहाँ भिडियो हेर्न नपाएर हामीले यहाँ पढ्न पाएको छैनौँ, कलेजको नोट गर्न पाएको छैनौँ। अब के त्यो सरकारले आएर गरिदिन्छ हाम्रो नोट? सरकारले कि त न्याय दिनु पर्यो होइन भने शिक्षा राम्रो दिनु पर्यो। न शिक्षामा पाउँछ न स्वास्थ्यमा पाउँछ, केहीमा पनि पाउँछ छैन। आखिर यो देश किन पछाडिँदैछ? नेपाल स्वर्ग भन्ने तापनि किन यस्तो हुँदैछ? आज नर्क भन्दा नि खत्तम भएको छ नेपाल, तर किन आखिरी होइन? तर यो देशमा सब झोले सब त्यस्तै भएर पनि यो देश बन्ला जस्तो लाग्दैन मलाई।
होप हामी अझै पनि प्रयास गर्ने नै छौँ र आउँदो पिँढीहरूले पनि के गर्नेछन्, आउने पिँढीहरूले पनि मलाई जहाँसम्म लाग्छ यस्तै हो भने राम्रो सुविधा पाउने छैनन्। गाउँमा कति पिछडिएका छन्, कतिले स्वास्थ्य पाएका छैनन्, कतिले शिक्षा पाएका छैनन्। स्वास्थ्य नपाएर शिक्षा नपाएर मान्छे कति पिछडिएका छन्, कति मरेका छन् होइन, कतिले केही गर्न पाएका छैनन्। केही गर्छु आफ्नै देशमा भन्न पनि लाज लाग्छ। अब त केही गर्नलाई केही छँदै छैन। देशमा केही गर्न नसकिन्छ, न राम्रो देश नै जान सकिन्छ होइन। सब खाडीमा लगेर होइन सब नेपालीहरूलाई बेचेका छन् सब दलालहरूले होइन। होप अब यो दलालहरूलाई हामीले देश निकाला गर्नै पर्छ सबैजना मिलेर। यसको लागि चाहिँ सबैजनाको साथ सपोर्ट चाहिन्छ होइन।
यो सबै अवस्थाको कारण के हो?
हजुर
देश पछाडि परेको र आजको यो अवस्था हजुरलाई जुन फ्रस्ट्रेसन छ नि हजुरलाई पनि 17 वर्षको छु भन्नुभयो, 11 12 पढ्नुहुन्छ,
हजुर हजुर। मलाई चाहिँ मेन कारण चाहिँ यो सब झोलेहरूकै कारण हो होइन। जनता पनि त्यस्तै हुनु भइदियो क्या। जनताहरू आखिरी जनताहरूले राम्रो सही व्यक्ति चुन्न सकेको भए आज यो दिन देख्नै पर्दैन थियो। राजालाई हटाइयो र यस्ता खातेहरूलाई ल्याएर सुरुमा त राम्रै गरेको जस्तो मैले त देखिनँ, तर गरेको जस्तो सुन्नमा आएको छ। तर पछि यिनीहरूले देश धेरै सिमानाहरू बेचेका थिए होइन। वीर गोर्खालीको सन्तान हौ हामी भनेर गर्व गर्छौँ, तर यी खातेहरूले गर्दा हाम्रो देशको नाम सबै मेटिसकेको छ होइन। र हामी नेपाली भन्न पनि अहिले त भन्नै कस्तो लाग्न थालिसक्यो कि।
चुनावमा जिताउनु जनता भनेका हाम्रै अभिभावक र सबैभन्दा अघिल्लो पुस्ता 18 वर्षको पुस्ताहरू होइन, उनीहरूलाई के भन्छ यसपालिको चुनावमा
हजुर हजुर हजुर। 84 मिसन 84मा चाहिँ अब मैले पनि होप दिन पाउँछु होला। मैले चाहिँ सही नै चुन्नेछु। बालेन शाह हुनुहुन्छ हाम्रो नेपालको, हाम्रो काठमाडौँको मेयर बालेन शाह जस्तै सबै मान्छेहरू भइदिए देशको विकास हुन्थ्यो भनेर भन्छु। र आजको जेनजेमा बालेन शाह पनि आउने केही उहाँले नोट हाल्नु भएको थियो, मैले चाहिँ देखिरहेको छैन, तर कतै हुनुहुन्छ होला। होप जानी हुनुहुन्छ सुरक्षित रहेर होइन। हाम्रो यो जेनजे आन्दोलनलाई चाहिँ अझै अगाडि बढाइदिउँ भनेर म होप गर्छु। र
सरकारलाई के भन्छ?
सरकारलाई त तिमीहरूलाई पैसा नै चाहिएको रहेछ, पैसामै मर होइन। देशको कसैलाई माया छैन, सरकारलाई भन्नु त केही छैन म होइन। म नि सरकारी स्कुल पढ्दा पनि राम्रो ऊ भएन होइन, सरकारले केही सेवा सुविधा नै दिएन होइन। त्यही भएर नि अहिले धेरै गाह्रो भएको छ। र म मात्र होइन, म जस्ता धेरै नेपालीहरूलाई गाह्रो भएको छ होइन। आन्दोलनमा गएर मलाई बोल्न पनि लास्ट गाह्रो भइसक्यो। झन् असुर बम फालेपछि त एकदम सास फेर्न गाह्रो। त्यहाँ 20-25 जना नेपालीहरू पुरै रोडभरि नेपालीहरूको रगतै रगत छ। हामी के भन्नु अब, देशको यति माया लाग्छ र हामी आयौँ नि, हाम्रो देशको यति माया छ र त आयौँ, तर के गर्ने, यिनीहरूले सब माथि पुरै सब उनीहरूकै राज छ। एम्बुलेन्समा पुरै बम सम लर माथि लर फालिदिने, देशलाई त पुरै यिनीहरूले त बेच्ने नै तर्खरमा लागिसकेको छ। र अब केही हुन्छ जस्तो छैन। नेपाल पनि अरू देश जस्तै भइसकेको छ।
माथि भित्र पसेर के गर्न खोज्नु भएको थियो उहाँहरूले अथवा तपाईँहरूले?
टोलीहरूले चाहिँ भित्र केपी ओली छ भन्ने कुरा, केपी ओली उहाँ हुनुहुन्छ भन्ने कुराले उहाँहरू सबै लाग्नु भएको थियो। म नि सँगै गएको थिएँ, तर हामी छिर्न चाहिँ दिएन, उता पुलिस फोर्सले छिर्न चाहिँ दिएन हामीलाई होइन। हामी गएको थियौँ, हामीलाई उल्टै बाहिरी मान्छेहरूले सुद्धा असुर बम फालेर रोकियो के। त्यो रोकिए तापनि हामी त्यहाँ एकछिन टिक्यौँ, तर धेरै टिक्न सकेनौँ, पुरै सास फेर्न नि गाह्रो होइन, हामीलाई लास्टै गाह्रो भएर हामी आयौँ। अझै कतिपय हाम्रा साथीहरू वहीँ हुनुहुन्छ होइन, मभन्दा दाइ दिदी अङ्कल आन्टीहरू सबै आउनु भएको छ होइन, देशको माया सबैलाई लाएर आउनु भएको छ। कतिजनाहरू उहाँ हुनुहुन्छ अझै होइन। म हाम्रो साथीहरू चाहिँ यता आयौँ। र अहिले होप अलि सबैजना यता उता हुनुहुन्छ, कोही कोही उता हुनुहुन्छ, चारैतिर छरिएर बस्नु भएको छ। सबैजना एकजुट भएर भित्र छिर्न सकिने हो भने सकिन्छ भन्छु। र पुलिस फोर्सले पनि केही गर्न सक्दैन हामीलाई भन्ने मलाई लाग्छ। हामी सबै मिलेर भित्र जानुपर्छ होइन। त्यही हो। अब अहिलेको यहाँको माहौल देख्न सक्नुहुन्छ, यस्तै छ। यता पनि भिड छ, उता पनि भिड छ। देशमा गर्मी छ, यस्तो गर्मीमा होइन मान्छेलाई गाह्रो भई भई तापनि आएको छ देशको माया लाएर। र अब होप यस्तै भइदियो भने देशको विकास हुँदैन। न शिक्षा मैले राम्रो पाएँ, न मैले स्वास्थ्य राम्रो पाएँ। यो सरकारले गर्दा यो देशले न शान्ति पायो न सुरक्षा पायो। मैले केही बोल्नै के भन्नु, मैले केही बोल्नै सकिरहेको छैन कि यो देशको बारेमा। देश हाम्रो पुर्खाहरू हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो उहाँहरूले यस्तो देश बचाउनु भयो होइन। सब उहाँहरूले सब देश बेचिसक्नु भयो। र अब होप मलाई लाग्छ यो देश होइन बाँकी रहँदैन। हामी नेपालीहरू जति नै एकजुट भए पनि होइन, पुलिस फोर्स अनि आर्मीहरू सबै फोर्सहरू उहाँहरूको पावरहरू उतै छ, हाम्रो केही पावर छैन। तैपनि हामी हाम्रो बलका साथ लडेका छौँ र अब हामीले केही गर्नुपर्छ भनेर हामी आएका हौँ। हाम्रो टोलीहरू सबै एकजुट भएर मिलेर जान सक्यो भने के गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब कलेजमा जाने, आन्दोलनमै आउने,
आन्दोलनमै आउने, म कलेज जान्न। अब
टिचरहरूले के भन्नुहुन्छ? के कलेजले के भन्छ?
कलेजले त पढ्नुपर्छ भन्छ, तर राम्रो शिक्षा नै छैन यहाँ। आफूले पढ्न चाहँदा चाहँदै पनि राम्रो शिक्षा पाएको छैन र अब कलेजले पढाएर मात्र हुँदैन, आफूले पनि पढ्नलाई वातावरण मिल्नु पर्यो र पढ्ने वातावरणै मिलिरहेको छैन होइन। बाटोघाटो नराम्रो बनेको छ, पढ्नको लागि जानको लागि बाटो राम्रो बनेको छैन। बिहान कलेजमा जानुपर्छ, पानी परेर पुरै कपडै फोहोर हुन्छ कि अब त्यो पुरै नालीमा अब होइन, यता बागमती उता म नारायणटार बस्छु, त्यहाँको त्यो बागमती खोलाको यता साइडको त्यो पुरै नालीले भिजिरहेको हुन्छ प्राय। अब त्यस्तो अवस्थामा म कलेज जान सकिरहेको छैन, हेर्नु राम्रोसँग पढ्न सकिरहेको छैन। त्यस्तै देशको हालतले गर्दा पढाइमा फोकस भइरहेको छैन, शिक्षा राम्रो पाएको छैन, देशको विकास हुन सकिरहेको छैन। हामी जेनजेहरू जुन जेनजे भनेर हामी आएका छौँ टोली, हामीले चाहिँ केही गर्छौँ भन्ने हामीलाई होप भएका साथ हामी आएका छौँ। र यी
ल अब छोटोमा अन्तिममा
हजुर अन्तिममा म चाहिँ अन्तिममा के भन्न चाहन्छु भन्दा सबैजना नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। र म त स्टुडेन्ट आएको छु, जति पनि यो नेपालमा छन् कलेज विद्यालय स्कुल विद्यालयहरू जति पनि छन् सबैका साथीहरू यहाँ आएर आन्दोलनमा जुट भएर हामीले यो देशलाई बचाउनै पर्छ। हामीले यो देश बचाएन भने हामीभन्दा पिँढीले पनि राम्रो स्वास्थ्य शिक्षा र राम्रो सुविधा पाउँदैन भन्न चाहन्छु म। त्यसैले सबैजना आएर देश बचाउनु पर्छ, त्यति भन्न चाहन्छु म। हस्।
उता त जलिहाल्यो त उता।
यो भयो भने चाहिँ अलिक।
तपाईँ अहिले आन्दोलनकारी भागेर आउनुभएको, दौडेर आउनुभएको, तपाईँ किन हो? मेरो साइड लाग्ने मान्छे।
आन्दोलन त उठा।
भुइँबाट है।
ए।